के गर्नु भएको हजुरले?
यहाँ सुकुटी सुकाउँदैछु।
सेक्युरिटी गार्ड पाले,
चौकीदार चौकीदार
मासुको पाले यहाँ। तँलाई कस्तो लाग्यो? किन आएको रे हामी?
हामी रुसलान, हामी 8840।
Happy Dashain. Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज चाहिँ कौसीबाट भ्लग स्टार्ट गर्दैछु, किनभने म चाहिँ यहाँ हिजो काँक्रो काटेर अचारको लागि यहाँ यसरी हिजो एक घाम सुकाएँ, अब आज एक घाम सुकाएपछि चाहिँ यसलाई अचार खल्पी बनाउने भनेर म यही सुकाउन आएको थिएँ के कौसीमा। अनि आज त फुलपाती हो, सो अहिले यहीँबाट बिहानदेखि बेलुकासम्मको भ्लग प्रपर बनाउँछु भनेर स्टार्ट गरेको। अनि आज चाहिँ फुलपाती हो, हामीहरू घर जाने हो, म र मेरो भाइ। कस्तो गर्मी के, पसिना आइरहेछ। भर्खर क्रिम दलेर पनि होला, क्रिम दलेपछि झन् धेरै पसिना आउँछ क्या। अनि अब यो सुकाएर अब तल जान्छु। तल चाहिँ खाजा पाक्दैछ, मम्मीले चिया अन्डा ब्रेड बनाउनु हुँदैछ। अब गएर खाने, खाएपछि हामीहरू प्रिन्सको अस्ति सपिङ पनि गरेको थिएन नि त, प्लेन उडेर के पनि सुनेको छैन होला। प्रिन्सको सपिङ पनि गरेको छैन, उसको सपिङ गर्ने, भाइको कपाल काट्नु छ, अलिअलि सामानहरू किनमेल गर्ने, अनि दिउँसोतिर जाने खानासाना खाएर भन्ने प्लान छ। Let's see के के हुन्छ, तपाईँहरूलाई पनि देखाउने नै छु। अनि तपाईँहरूलाई पनि ह्याप्पी दशैँ भन्न चाहन्छु साथीहरू। लु चिया खाजा पाकिसक्यो, कसैले खाइ पनि सक्यो। यहाँ चाहिँ हिजो ल्याएको जेरी अनि यहाँ पाकिरहेको छ, यतातिर चिया, अनि यता चाहिँ हल्ला सारी हिजोको थियो, त्यो पनि तात्दैछ। ल सो अब हामीहरू चाहिँ खाजा खाएर जानेवाला छौँ सपिङ गर्न र बाँकी केही कामहरू, छुटफुट कामहरू गर्नको लागि। अनि भाइ चाहिँ यहाँ पुरा झ्याङझ्याङ र झुङझुङ गरिरहेछ, सिक्दैछ गिटार। सो के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। हाम्रो ग्याङहरू चाहिँ अब हिँडेको चारजनाको ग्याङ, हामीहरू चाहिँ जाँदैछौँ अब सपिङ गर्नको लागि, प्रिन्सको लागि। हाम्रो त भइसक्यो, प्रिन्सको चाहिँ भएको छैन बिचरा, जानु उसको चाहिँ सबसे लास्टमा हुने भयो, तर केही छैन। अब हामीहरू जाँदैछौँ, अनि त्यसपछि के के हुन्छ देखाउने पनि छौँ। प्रिन्सको सपिङ, एकजनाको सपिङ गर्न हामी कति, चारजना।
यता देखा।
गर्मी भयो।
जुत्ता देखाइदिनु,
स्पाइडरको जुत्ता, मोजा, ज्याकेट, प्यान्ट, टी सर्ट।
उसको
फुल सपिङ भइहाल्यो।
ल म पनि सियाल छु नि। यहाँ कसै कसैलाई चाहिँ जुत्ता, ए मम्मीले गर्दा नदेख्दो रहेछ। उसलाई चाहिँ खालि यस्तै खालको जुत्ता चाहिने रे, यो बाहेक अरू जुत्ता नलाउने रे, यस्तो यस्तो जुत्ताहरू नलाउने रे, यस्तो यस्तो जुत्ताहरू नलाउने रे। छोरोको सपिङ गरेर
आइपुग्यो होइन
आइपुग्यो। सेलमा रहेछ है यो चाहिँ। मम्मीलाई पनि ब्याग चाहियो रे एउटा, मम्मीको लागि।
मम्मीको लागि।
सो हामीहरू चाहिँ फाइनली आइसक्यौँ सपिङ गरेर। विशेष गरेर त आज त प्रिन्सको सपिङ हो नि त। अनि प्रिन्सको के के ल्यायो भनेर देखाउँदैछु। यो चाहिँ ज्याकेट भइहाल्यो, त्यो खालको भित्र बाहिरबाट लाउन मिल्दो रहेछ। यो चाहिँ यस्तो खालको भयो ज्याकेट एउटा, एउटा प्यान्ट बक्सवाला। अस्ति नै बर्थडेमा लगेको ब्ल्याकमा थियो, अनि त्यही भएर यो कलरको ल्याइदिएको। अनि त्यसपछि टी सर्ट, व्हाइट कलरको टी सर्ट पनि राम्रो छ यो। अनि मोजा, अनि उसको एकदमै फेभरेट भनेको स्पाइडरम्यानवाला जे पनि स्पाइडरम्यानवाला मनपर्छ अनि स्पाइडरम्यानवाला जुत्ता। यति चाहिँ प्रिन्सको सपिङ भयो। अझ हामी खाजा खाएर गएकोदेखि हाम्रो खाना पनि पाक्दैछ, त्यही भएर आवाज आइरह। अनि अहिले भर्खर आइपुगेको हामी चाहिँ 10 बजे होइन, अहिले त 12:30 भयो। अनि यो चाहिँ मम्मीको सपिङ। मम्मीले चाहिँ क्लोथ सुज र ब्याग किन्नुभयो। मम्मीको चाहिँ यस्तो कलर, व्हाइट कलरको क्लोथ सुज अनि व्हाइट कलरकै ब्याग। र ब्याग चाहिँ मलाई एकदमै मन परेको, मेरो चोइसको ब्याग हो, यस्तो खालको छ। अनि बाबुको पनि एउटा जुत्ता पेन्डिङ थियो, किन्न पर्ने थियो बाबुको लागि पनि जुत्ता। बाबुलाई चाहिँ जहिले यस्तै डिजाइन मनपर्छ। अनि यसपालि चाहिँ ग्रिन कलर, यो कलर नै राम्रो लाग्यो मलाई त है। सधैँ व्हाइट र ब्ल्याक मात्रै लगाइराख्ने, ब्लू भन्दा यही राम्रो, ग्रिन र व्हाइटमा।
ब्लू भन्दा त्यही राम्रो लाग्यो।
अनि मैले चाहिँ मेरो लागि कुर्तामा लाउनलाई यो स्टिलको चुरा यस्तो डिजाइनको ल्याएँ। अनि मम्मीले चाहिँ यस्तो किनिदिनु भयो मलाई हातमा लाउने। अनि यो चाहिँ मम्मीले अर्को डेली युजको लागि अर्को पनि किन्नु भएको छ, त्यो म अहिले तपाईँहरूलाई देखाउँछु। यति हो आज हाम्रो सपिङ। अनि यो चाहिँ घरमा प्रिन्सको लागि भनेर स्याउ किनिदिएको। यो चाहिँ अहिले हामी खाने भनेर ल्याएको अम्बा। अनि एउटातिर चाहिँ मटन पाक्दैछ। यही हो, यही मम्मीको लागि डेली युजको लागि ल्याएको चाहिँ यो दुईवटा ल्यायो। यतातिरै मसलाहरू। सो हाम्रो चाहिँ सपिङ यति नै भयो। अनि अब खानासाना खाने, भाइहरू दुईजनै कपाल काट्न गएको छ, अनि दुईजनै आउँछन्। अनि तिनीहरू नुहाएपछि चाहिँ लुगासुगा पनि धुनुपर्ने छ आज। अनि धोएर के के हुन्छ देखाउँछ। अब बेलुका बेलुकातिर चाहिँ घर लाग्नुपर्ने हुन्छ। सो त्यति नै हो अहिलेको लागि चाहिँ। यसपालिको कोकमा चाहिँ यस्तो खालको गिलास फ्री छ नि त, एउटा कोकमा एउटा फ्री।
एउटा चाहिँ
अनि हामीले चाहिँ चारवटा कोक ल्याएको थियौँ, चारवटा गिलास चारजनालाई। वाउ, यसमा कोक खान त राम्रै मजै आउँछ क्या हो, हेर्दाखेरि कति राम्रो देखेको है। अनि भाइहरू चाहिँ फेरि चङ्गा किन्न गएको छ, उनीहरूलाई पनि दह्रो दसैँ लागिरहेको छ क्या आज चाहिँ। अनि एउटा चाहिँ हामीले फ्रिजमा राखिसक्यौँ, यो चाहिँ पाहुना जाँदाखेरिको लागि भनेर ल्याएर राखेको। अब चाहिँ हामी खाना गइरहेका छौँ। खाना आज चाहिँ बनेको छ मटन अनि पुदिना र धनियाँ गलबडाको अचार। ल अब चेस गरौँ, चेस गरौँ।
ल सबैलाई ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
वान्स मोर रे।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। अरे फुट्ला धेरै
ल
ल जनताहरू पुरै।
चिसो
अब चाहिँ आफ्नो ठाउँमा राख होइन, तिमी बिचमा राख।
ल अब चाहिँ
कसो पुइजे इराङले आख्लुप्नि पूजा।
खाएँ ल।
ड्यान मेरो सिद्धो खाना। हाम्रो चाहिँ दसैँमा पुरा भटाभट लुगा धुने कार्यक्रम हुँदैछ। आज घर जाने भएर लुगा धुँदैछ।
यता हुनुहुन्छ दिदी, उता हुनुहुन्छ मम्मी, मम्मी घोटघाट गर्ने, यता पखाल्ने।
साबुन लगाउने म भयो होला हौ।
यहाँबाट माथि चाहिँ सुकाउन जाने।
सो गाइज, हामीहरू चाहिँ रेडी भइसक्यौँ।
तँलाई चाहिँदैन।
लुगाहरू धुनुसम्म धुइयो, अनि त्यसपछि अब चाहिँ हामी लागेको घरतिर।
यस्तो होइन कि?
यहाँ एउटा ब्याग छ, यो चाहिँ बाबु भाइले बोक्छ, अनि यो चाहिँ मेरो लुगाहरू छ, त्यहाँ प्रिन्स र उसैको लुगा छ। अब हामीहरू चाहिँ लागेको भाइको पारा।
यहाँ भाइ पनि रेडी हुँदैछ भनौँ न यहाँ।
ल मम्मीहरू राम्ररी बस्नु।
ल सबैलाई ह्याप्पी दसैँ
ल अब हामीहरू
टिकाको दिन
भाइलाई
टिकाको दिनमा भेटौँला। ल बाई बाई, ह्याप्पी दसैँ।
लिनु त आउनु त आइहाल्ने त हो नि, के छ र।
हामीहरू घर हिँडेको घर।
अब यहाँ यही बिच बाटोबाट राइट साइड लिएर एकैचोटि सोह्र फुटी निस्किने दाइ, अनि मेन रोडै मेन रोड होइन, मतलब मेन रोडै मेन रोड दौडाउँ भनेर कि।
ए ऊ यहाँबाट पनि जानु मिल्थ्यो होइन र? बालाजु। ल
यहाँबाट छिर्छ होला नि।
छिर्न त छिर्छ, मजाले छिर्छ नि, छिर्न त ठुलै गाडी पनि छिर्छ, नछिर्ने त होइन।
ए छिर्यो भने यहीँबाट छिर्छ।
बालाजु निस्किन पायो भने त्यहाँबाट त किन आएको अरे हामी?
हामी रुसलान, हामी 8840
जस्तो
जेडीको।
प्रिन्स खै प्रिन्स,
हाफ लिटरको फेन्टा सानो 50 पाउने, 1 लिटरको हुन्छ, हाफ लिटरको हुन्छ कहिले?
गाडी फाल्यो पछाडिबाट ढोक्छ कता।
प्रिन्स
ए
को अरे त?
1 लिटरको ऊ झिकिदिनु त फेन्टा छ र 1 लिटरको
मेरो त फेन छैन, कोक छ, स्प्राइट छ, फेन त अहिले फेन्टा छैन।
हात यता
1 लिटरको छैन फेन्टा, 1.5 लिटरको
मैले धोइसक्यो।
कोक दिनु नि त 1 लिटरको।
कोक हुन्छ।
त्यो कोकको बोतलहरू छ भने ल्याइदिनु भनेको ल्याइदिनु
प्रिन्स
छैन।
त्यो प्रिन्स ऊ त्यहाँ
ल
ठुलो त मलाई खानु छैन, अहिलेको मात्रै खानु, पहिलाको चाहिँ होइन।
कोसँग आएको? कोसँग आएको?
चिन्यौ?
थाहै पाएन अहिले। चिनेन बाबा होइन होला। के भन्नु बाबा हो कि होइन?
अनि म चाहिँ को हो? म को हो? हाई गरिदेऊ।
अनि के हेर्नु,
प्रिन्स पन्जा
पन्जा नि लगाउने, अनि त्यसपछि यस्तो गर्ने, अनि च्यु गर्ने यसरी। खै बाबाले फिट गरिदिन्छ हस्। मोमो खाने, मोमो खाने, अनि बाबाले फिट
के खाएको प्रिन्सले?
मोमो बाबा
ओइ खै स्पाइडरम्यानको खै हेरौँ।
लागेन आमालाई।
आमालाई हान्नुहुन्न नि त, मान्छेलाई हान्नुहुन्न नि।
आमालाई हान्नु हुँदैन नि त। यस्तो यस्तो मार्ने के, यस्तो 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 भित्तामा
खै म लगाइदिन्छु। खै साह्रो हुन्छ क्या प्रिन्स, त्यहाँ थिच्नु हुँदैन नि त अहिले, यहाँ नथिच्नुहोस् अहिले है।
ऊ त्यसरी फिट गर्ने।
ल ल टार्गेट भयो है।
ल ल ऊ यस्तो यस्तो मार्ने,
यस्तोमा हान्ने, यस्तोमा हान्ने।
प्लाईमा हान्ने।
ल उड्यो।
वाउ वाउ,
स्पाइडरम्यान यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो
यस्तो
आँखामा आउला, आँखामा, आँखामा आउला है छोरो, आँखामा।
हो, यस्तो गर्ने हो, गुड। त्यस्तो
त्यसरी हाल्ने। यहाँ थिच्नुहुन्न क्या, यहाँ अहिले थिच्नुहुन्न, यता आउनुहोस् ल।
यसरी फेरि गर्ने। अब बाहिर जाने ल, प्रिन्स र बाबा अब बाहिर जाने ल।
अब यसलाई यस्तो यस्तो दिनै नहुने, यो मात्या छ।
उसलाई अस्ति मलाई देखाएको यही हो क्या उसले भिडियोमा, मलाई चाहिएको यस्तो गर्ने हो भनेर मैले त्यही भएर अनलाइनबाट मगाइदिएको।
त्यही हो देखा। मेरो दसैँ कहिले आउँछ के भन्छ थाहा छ? दसैँ कहिले आउँछ? मेरो फुपूले के के ल्याइदिनु भनेको छ?
कहाँ गयो ला?
उता के अरे बाहिरतिर नभेटेर अनलाइनबाट मगाइदियो कि।
कहाँ गयो गयो उता गयो, जानु त गयो, कहाँ गयो अब कसरी खोज्ने अब ला?
भित्र छ त अर्को टार्गेट।
त्यस्तो गर्नु पर्दैन ल, बाबाले खोज्छ।
ल भित्र छ, भित्र। भइसकेको छ नेक्स्ट डे। अनि यहाँ प्रिन्स लामाले यो बिगार्यो है, बिग्रियो है, स्प्रिङ बिग्रियो। अब के गर्ने प्रिन्स? ला बिग्रियो नि त, अब के गर्ने? बनाउने अब ल बनाउने है। यहाँ चाहिँ यिनीहरू खेल्दैछ,
बिगारिहाल्यो,
बिग्रियो। अब हामी चाहिँ आलु छोडाउनु पर्यो।
अब यसलाई खोल्ने।
यो चाहिँ के अचारलाई आलु। दसैँको मासु आयो हाम्रो पनि, 2000को मासु भने नि, 2000को मासु। पुच्छर पवन तँलाई यहाँ गिफ्ट यी हेर त, यहाँ हेर,
पुच्छर
तँलाई कस्तो लाग्यो? खाउँ खाउँ लगाइरहेछ पवनलाई, खाउँ खाउँ लगाइरहेछ।
ठिकै लाग्यो, ठिकै लाग्यो भने।
त्यो चाहिँ के सुकुटी जस्तो बनाउनु लाग्यो र?
बाहिर अहिले आगो फुक्नुपर्छ नि।
ए सुकुटी त्यो चाहिँ के गर्नु भएको हजुरले?
यहाँ सुकुटी सुकाउँदैछु।
हामीलाई चाहिँ डरै दसैँ लाग्यो त यसपालि।
यसै
दसैँ आयो दसैँ। हाम्रो यसपालिको दसैँमा
एकछिन यहाँ सुकाएर त्यसपछि मस्तले आगो बालेर
यसलाई आगोको धुवाँ होइन को सुकुटी चाहिँ मिठो हुन्छ अरे गाइजहरू। आमा यो त के हो, छिन्नै लाग्यो जस्तो भयो त, अहिले फेरि झर्दैन।
चिल्लाइन गर्दैन,
ए ल पवन लामाले चाहिँ यहाँ सुकुटी सुकाउँदैछ।
सुकाउँदैछु। बाबाले काटेर दिनुभयो।
भित्र काट्ने कार्यक्रम चल्दैछ।
सुकाउने कार्यक्रम छ।
I love sukuti. Security guard पाले,
चौकीदार चौकीदार भएर
मासुको पाले यहाँ काग आएर लान्छ भनेर यहाँ आएको थियो।
कहाँ चिलाएको थिएँ यहीँसम्म।
हो काग आउँछ भनेर बिचरा कुर्नु यहाँ बसेको छ।
भित्र गएर बसेको सुकुटीको सेक्युरिटी गार्ड
पानी त पुग्यो नि, अरू के चाहिन्छ कि? पाले दाइ, पाले भाइ।
चाहिने चिजै पाएन, दसैँ नै पाएन।
हामी चाहिँ अब खाजा खान लागेको, चिउरा भुट्टन अनि अचार। अनि प्रिन्स लामाले चाहिँ के खान लागेको? दुध र ब्रेड।
Bread omelette.
ए अम्लेट पनि चोपेको हो। ए हिजो हामीले पनि त्यसरी खाँथ्यो। अनि पवन लामाले पनि त्यहाँ खाँदैछ। म चाहिँ भर्खर सुतेर, ए अघि नै सुतेर भर्खर उठेको। सो गाइज मैले चाहिँ खाजासाजा खाएर भाँडासाँडा माझेँ अनि एकछिन प्रिन्ससँग खेलेर बसेको। अनि ऊ यहाँतिर चाहिँ कस्तो राम्रो काँसै काँस रहेछ क्या, यस्तो सबैतिर सेतै भइरहेको काँसहरू। अनि त्यही भएर म यहाँ चाहिँ एउटा दुइटा टिकटक बनाउनु पऱ्यो भनेर आएको। एकदम राम्रो रमाइलो देखिरहेको छ।
बल्ल चाहिँ दशैँ आएको फिल, दशैँ आएको भाइब्स भइरहेको छ क्या। अनि यहाँतिर चाहिँ टिकटक बनाउनु पऱ्यो भनेर आएको म चाहिँ। यसरी नै बितिरहेको छ मेरो दशैँ चाहिँ। तपाईँहरूको चाहिँ कस्तो भइरह होला? रमाइलो भइरह होला झन्, मेरोभन्दा पनि खतरा रमाइलो भइरह होला है तपाईँहरूको दशैँ। रमाइलो गर्नुपर्छ, वर्षमा एकचोटि आउने चाड हो, त्यो पनि सबैभन्दा ठुलो चाड हो हाम्रो, त्यही भएर मनाउनु पर्छ है। म चाहिँ यहाँ घाँसघारीमा आइसकेको छु। अब चाहिँ म एउटा दुईवटा टिकटकहरू पनि बनाउने छु। अनि त्यसपछि चाहिँ भ्यू हेर्नु त कस्तो दामी भ्यू आएको छ। एकछिन भ्यू इन्जोय गर्नेछु, एकछिन म यहाँ हावा खान्छु चिसो, अनि टिकटक बनाएर चाहिँ म यहाँबाट जान्छु। अनि आज चाहिँ हो अष्टमी, अब भोलि नवमी, पर्सि दशमी भनेपछि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। दुई दिनको भिडियो एकदमै कम्बाइन्ड गरेर राखिदिन्छु। भोलिको चाहिँ म केही गर्दिनँ किनभने आज एडिट गर्नुपर्छ, भोलि पोस्ट गर्छु। अनि दशमीको दिनमा चाहिँ फेरि म पुनः भ्लग गर्नेछु, के के हुन्छ देखाउने नै छु। सो आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। See you next video, till then bye bye, love you all.